ललितपुर जिल्लामा कर्फ्यू लगाएर नि त,
हेर।
खै त्यही सरकारको निर्णय त्यही भयो भने
होइन।
टेप छ, टेप छ, हेर्नु न, छ भने निकालेर दिन्छ।
भित्र जानु छ, भित्र जानु। ढोका बन्द गर, ढोका बन्द गर। के हो यहाँ?
बाहिर पकेटमा निकालेर राख्नु न, अहिले भइसकेको छ होइन, पकेटमा निकालेर राख्नु न।
तिमीहरूले बन्द गर, हेर्न पाउँदैन, बन्द गर, बन्द गर भने किन भन्ने कुरै छैन। बन्द गर। सुन्दैन क्या? बन्द गर भने।
पसल बन्द छ अहिले, किन? म अहिले एकछिनमा पठाइदिन्छु नि है त।
ढुङ्गा हान्न हो, ढुङ्गा हान्न आउनु भएको, अब घर जाने।
जात्रा अहिले जात्रा गर्ने समय छ। कर्फ्यू लगाइदिनु पर्ने केही काम छैन। एक हप्ता कर्फ्यू लगाइदियो यो केही जान्ने के छ?
कर्फ्यू लगाइदियो भएपछि न यो गर्न पाउँछ न के हुन्छ।
कर्फ्यू लगाएर भन्ने पो छ त, खै आधिकारिक खबर त सुनिएन।
हजुर,
ललितपुर जिल्लालाई चाहिँ कर्फ्यू लगाएको भन्ने कुरा छ।
के
अब अहिले यत्रो भइसकेपछि लागेर के
त्यही त भने।
अहिले भन्यो?
अहिले यहाँ अघि साथीहरू भन्दै थिए, त्यो कन्फर्म हो कि होइन? अघि लगाउने त कुरा थियो होइन,
यस्तो तालो त लगाइहाल्छ नि सर।
अब यस्तो
त्यही
पुलिस मात्र घाइते भइसक्यो, यहाँ ढुङ्गा सुन्निसकेछ।
अलि अगाडि नै लगाउनु पर्थ्यो कि कर्फ्यू।
त्यही त।
नुने पानीले सेकाउला यार गएको। पब्लिकमा यार, पब्लिक एकजना मात्रै भाइ।
यो भाइ कहाँ जानु लाग्यो भाइ? ए पत्रकार हो, त्यो देख्ने देख्ने
ल त्यो देखिएन क्या पछाडि।
भेट्ला है भाइ, फेरि अलि चिन्ह लगाएर जानुपर्छ
ज्याकेटसँग कलर म्याच गरेँ क्या, त्यही भएर
अनि
दुइटै ज्याकेटको कलर म्याच गरेँ।
सँगै भयो कामै गर्छ भाइ। भएन, मेरो पर्समा थियो कि ह्यान्ड ग्लासहरू बोकिरहेको थिएँ, पर्सै हालेन छु कि।
मैले पनि हाले जस्तो लाग्थ्यो। पानी यिनीहरू
कता?
भित्र जानु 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 जानु।
ए भाइ,
कर्फ्यू लाग्ने क्या, भेट्टाउला है साथीहरू, भेट्टाउला फेरि। गयो त सरकार गयो त गयो त गयो, त्यही भन्न सकिन्न।
अघि यो मान्छे मर्को जस्तो
त्यो आउनु रगतै छारेको कि त्यो अन्त
यहाँ पुर्यो, पछाडि पुर्यो, चन्नी फुटेको छ।
त्यो ढुङ्गाले लागेर उनीहरूले हानेको ढुङ्गाले कि
अँ चन्नी फुट्यो, चन्नी फुट्यो, मान्छे बच्दैन। अब उताबाट हाना हाना गरेर कताबाट लाग्यो, कताबाट कुन हान्नु लाग्यो,
जस दोहोरो उसमा लगाए।
आन्दोलनमा पऱ्यो, अब दोहोरो भिडन्त पनि पऱ्यो भनौँ न।
अझ फेरि त्यसलाई शहीद घोषणा गरेर भने आन्दोलन गर्छन् अझै नेपालमा त।
जरा खाएर फेरि डुङडुङ्गे आउँछ।